जहाँ चाहिँ क्यामेरा क्यामेरा छ गाइज है, एकदमै सेफ पनि छ। यस्तो दामी हुन्छ क्या ट्रेन, बवाल हुन्छ, मान्छे भिड हुन्छ होइन, पुरै उभिएर बस्न पनि पाइँदैन, सुत्न पनि पाइँदैन। यसरी ठाउँ चाहिँ साङ्ग्रो हुन्छ है। म अहिले चाहिँ माथि आइसकेँ। ऐना छ होइन, हात धुनलाई यहाँ टक्क लाएर हुन्छ, पानी हुन्छ। अनि चाहिँ यो चाहिँ फ्लस, यो देखेको चाहिँ सामानहरू बोक्ने ट्रेन हो होइन। त्यहाँ अर्को खाली ठाउँमा चाहिँ हाम्रो ट्रेन आउँछ। फाइनल्ली म चाहिँ मुरादाबाद रेलवे स्टेसन आइसकेँ। यताको चाहिँ बाथरुम देखाउँछु ल म। वाह, बाथरुम पनि सही हुँदो रहेछ नि यताको। यो ट्रेन चाहिँ अहिले 108 किलोमिटर पर आवरमा कुदिरहेछ। ट्रेनमा चाहिँ यसरी आउँछ खानेकुराहरू है। आज चाहिँ हामी नेपालदेखि हाम्रो छिमेकी देश भारतसम्मको भ्लग बनाउँदैछौँ है। यो चाहिँ वीरगन्ज बोर्डर हो। अब नेपाल इन्डियाको हात मिलाएको ठाउँदेखि हाम्रो भिडियो सुरु हुन्छ। यो देखेको चाहिँ सामानहरू बोक्ने ट्रेन हो होइन। त्यहाँ अर्को खाली ठाउँमा चाहिँ हाम्रो ट्रेन आउँछ। अब आउने बेला भयो, त्यहाँ रेड सिग्नल बलेको छ, त्यो भनेको आउने बेला भयो। अब गाइज आज यति रस भयो नि मलाई, एक एक मिनट किम्ती भयो यार आज त। बल्ल आइपुगेँ। लास्ट गर्मीहरू गाइज, पसिनै पसिना भइसक्यो म त। ट्रेन आयो। भर्खर आएको थियो ट्रेन, अब हिँड्न थालिसक्यो। सिर्फ 2 मिनट मात्रै रोक्ने क्या, हल्का ढिलो भएको थियो भने छोडेर जान्थ्यो। टिकट काटेको सबै व्यर्थ। निन्दा लाग्यो भने चाहिँ माथि गएर सुत्दा भयो आफ्नो सिटमा। यसरी ठाउँ चाहिँ साङ्ग्रो हुन्छ है। म अहिले चाहिँ माथि आइसकेँ। एउटा अर्को यस्तै छ, यहाँ च्यादरहरू दिएको हुन्छ, टक्क नयाँ बनाएर यसलाई च्यात्ने, ओछ्याउने अनि घपलक्कै सुत्ने हो। कहिले च्यादर नओछ्याउने बानी, च्यादर ओछ्याउनु नै आउँदैन क्या मलाई त। यसलाई अहिले उता राखिदिउँ, मेरो मोबाइललाई पनि यता राखौँ, यसलाई चार्जर हो, चार्जरलाई यता राखौँ, ब्ल्याङ्केटलाई नै यता राखौँ यसलाई। यति ओछ्याइसकेपछि टक्कै ब्ल्याङ्केट यो पनि धोएर नयाँ दिएको हुन्छ। यो हाम्रो एसी कम्पार्टमेन्ट हो क्या, त्यही भएर नत्र दिँदैन थियो अरूलाई चाहिँ। एउटा सिरानी, म डबल सिरानी युज गर्छु। अनि अर्को कुरा गाइज होइन, फोन चार्जर चाहिँ यहीँ हुन्छ क्या, चार्ज गर्ने ठाउँ चाहिँ यहाँ छ नि होइन। यसरी नै यहाँ चार्ज गर्न मिल्यो, यस्तो यता पनि छ, यहीँ चार्ज गर्न पनि मिल्यो। फाइनल ट्रेनमा चाहिँ यसरी आउँछ खानेकुराहरू है, प्याक गरेर। यो चाहिँ भेज बिरयानी, तातातै छ तर त्यस्तो मिठो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। चाहेको छैन, चाहे हेर्छु है त। त्यो त्यस्तो मिठो पनि होइन, त्यस्तो नमिठो पनि होइन, खाना लायककै छ। Guys, good morning from train. अझै पनि म ट्रेनमै छु है। है यो ट्रेनमा चाहिँ यसरी बेसिनहरू पनि राखिदिएको हुन्छ है, हात धुनलाई पानी मस्त आउँछ। अहिले म चढेको ट्रेन चाहिँ होइन एकदमै सुपर फास्ट ट्रेन हो। अरू ट्रेनले चाहिँ लगभग लगभग म जुन ठाउँ जान आँटेको अहिले मुरादाबाद जान आँटेको त्यो ठाउँ गएको 22 घन्टा 25 घन्टा लाग्छ भने यो ट्रेनमा चाहिँ अन्ली 15 घन्टा है। अहिले पनि ट्रेनको स्पिड भनेको लगभग लगभग यहाँ 99 kilometer per hour, 98 kilometer per hour देखाइरहेको छ। 906 किलोमिटर 15 घन्टामा पुरा गर्दो रहेछ यसले है। फास्ट ट्रेन हो यो। यो ट्रेनको भित्र कस्तो कस्तो हुन्छ म सबै देखाउने छु है। बाथरुम चाहिँ हिजो देखाएको अलिक सफा हुने रहेछ, आज चाहिँ अलिक फोहोर फोहोर छ, त्यही पनि म देखाउँछु कस्तो छ। यहाँको बाथरुममा चाहिँ टक्क यस्तो हुन्छ है, ऐना छ होइन, हात धुनलाई यहाँ टक्क लाएर हुन्छ, पानी हुन्छ। अनि चाहिँ यो चाहिँ फ्लस यस्तो खालको नि भयो, अनि यस्तो खालको नि पायो, जुन खालको गर्दा नि पायो। यहाँ पनि यस्तै हुन्छ। यो चाहिँ अलिक एक्सपेन्सिभ ट्रेन हो गाइज है, थोरै टिकट चाहिँ महँगो पर्छ यसमा, किन भन्दाखेरि एसी कोच हो। यसमा सबै एसी नै एसी मात्रै हुन्छ, यसमा जेनरल र स्लिपर भन्ने हुँदैन, सबै एसी हुन्छ। अहिले चाहिँ हामी बरेली आइपुग्यौँ, बरेली रेलवे स्टेसन आइपुग्यौँ। यहाँ चाहिँ यस्तो छ, बी भनेको बरेली।
फाइनल्ली म चाहिँ मुरादाबाद रेलवे स्टेसन आइसकेँ। म आएको ट्रेन यही हो है। यो ट्रेनमा चाहिँ सबै यस्तै हुन्छ, यसमा स्लिपर अनि जेनरल कोच हुँदैन, सबै एसी मात्रै हुन्छ होइन। अब यहाँबाट चाहिँ म अर्को ट्रेन चढ्नुपर्ने छ, त्यो चाहिँ अर्को प्लेटफर्ममा आउँछ अरे, त्यो भएर जाँदैछ अर्को प्लेटफर्मतर्फ। यसरी ट्र्याकमा पनि हिँड्दा हुन्छन् मान्छेहरू चाहिँ। फाइनल्ली मेरो ट्रेनको पनि अनाउन्समेन्ट भइसकेको छ, यही प्लेटफर्ममा आउँछ अरे है, यहाँ आउँदैछ अरे। सिट नम्बरहरू चाहिँ यसरी यहाँ काटिदिएको हुन्छ कि टिकट, यहाँबाट हेर्नु पऱ्यो। मैले CNF C6 भन्ने कोच रहेछ, त्यसमा 45 नम्बरको सिट हो। अनि WS भनेर चाहिँ अब माथि हो कि तल हो, अब त्यो मुनि विन्डो सिट रहेछ। WS भनेको चाहिँ विन्डो सिट हो है, विन्डो सिट भने मुनिको। CNF C6 45 WS रहेछ। अब ट्रेन आइसिसमै थाहा हुन्छ त्यो कुन खालको ट्रेन हो भनेर। यो इकोनोमीमा पऱ्यो भने चाहिँ उभिएर जानुपर्छ, यस्तो बिजोग हुन्छ, मान्छे भिड हुन्छ होइन, पुरै उभिएर बस्न पनि पाइँदैन, सुत्न पनि पाइँदैन। इकोनोमीमा चाहिँ पैसा चाहिँ सस्तो पर्छ होइन, तर बिजोग हुन्छ इकोनोमीमा चाहिँ। के फर्स्ट एसी, के सेकेन्ड, के थर्ड एसी, होइन भने स्लिपरमा भए पनि बुक गर्नुपर्छ, अनि बल्ल आफ्नो एउटा पर्सनल सिट पाइन्छ क्या, त्यो हुँदा चाहिँ सुत्न पाइन्छ। आयो आयो ट्रेन आयो। C6 भनेर चाहिँ कम्पार्टमेन्ट हो। C6 कम्पार्टमेन्टमा गएर चाहिँ 45 नम्बरको सिट रहेछ मेरो, त्यो टिकटमै लेखेको हुन्छ, त्यो चाहिँ सजिलो छ, अनाउन्समेन्ट भइरहन्छ, तर कुन चाहिँ प्लेटफर्ममा आउँछ भनेर चाहिँ हेर्नुपर्छ। मैले चाहिँ कन्फर्म टिकट भन्ने एपबाट हेर्छु होइन। यस्तो दामी हुन्छ क्या ट्रेनै, बवाल हुन्छ। बस ट्रेनै बवाल हुन्छ क्या चाहिँ। ट्रेन छोटो पनि हुन्छ, त्यो अरू जस्तो लामो चाहिँ हुँदैन क्या यो। यहाँ लेखेको हुन्छ, यहाँ जस्तै मेरो C6 छ नि त होइन, यो माथि यहाँ लेखेको छ C4 लेखेको छ यहाँ चाहिँ, तर अब C4 उतापट्टि C5 अनि C6। यसो स्विच सिस्टम रहेछ है, आम्मामा थाहा थिएन त। फाइनली ट्रेन पनि पायो, आरामले बसियो। यो ट्रेन चाहिँ अहिले 108 किलोमिटर पर आवरमा कुदिरहेछ, अनि पानी पनि फ्री दिँदो रहेछ है। यहाँ आइसकेपछि चाहिँ ए फ्रीको पानी त खाइदिनु परिहाल्यो नि होइन। यस्तो सर्भिस हुन्छ एनी टाइम। यताको चाहिँ बाथरुम देखाउँछु ल म। बस बाथरुम पनि सही हुँदो रहेछ नि यताको। नल यस्तो घुमायो, लक ठुलो हुन्छ बाथरुम है, बवाल पानी आउँदो रहेछ। ए दामी आउँदो रहेछ यसमा चाहिँ। यहाँ सोप पनि होला। यहाँ हाम्रो
Station.
यता चाहिँ टक्क कमोड पनि रहेछ है। बाथरुमको साइज उयो हो, दामी रहेछ है। ठुलो स्पेस पनि धेरै छ। फेरि पछाडि गएर हेर्छु म। दामी छ है, ठुलो स्पेस भएको, बवाल लाग्दैन मलाई ट्रेन चाहिँ। जहाँ चाहिँ क्यामेरै क्यामेरा छ गाइज है, एकदमै सेफ पनि छ, सेफ्टीको लागि पनि एकदम बेस्ट छ। फाइनली म ओर्लिने ठाउँ आइपुग्यो, ओर्लिन आँट्दैछु। अब मेरो यसपछि ट्रेनको यात्रा सक्यो, अब मलाई ट्रेनको यात्रा गर्नु पर्दैन अब कहीँ पनि। अब साथी गाडी लिन आउँछ होला, अनि गाडीमा जाने। यही ट्रेनमा बसेका थियौँ हामीले, ट्रेनलाई बाई बाई भन्दै अब बाहिर निस्किनुपर्छ। ट्रेनमा ट्राभल गर्दा एउटा फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँले रिजर्भेसन गर्नुभएको छ भने चाहिँ थकान फिल हुँदैन। बसमा गर्नु र ट्रेनमा गर्नुमा ट्रेनै बेस्ट छ। अब हाम्रो देशमा कहिले हो कहिले आउने, छिटो आए त हुन्थ्यो। म चाहिँ अहिले हरिद्वारबाट बाहिर निस्किन खोज्दैछु, हरिद्वारको रेलवे स्टेसनबाट।
ठ्याक्कै यता साइडबाट जानुपर्छ बाहिर निस्किने बाटो चाहिँ। हरिद्वार रेलवे स्टेसन चाहिँ यस्तो छ है, एक झलक हरिद्वार रेलवे स्टेसनको सरी। Bye bye Haridwar railway station. यहाँ शिवजीको मूर्ति यस्तो बनाइएको छ। हरिद्वार भन्ने एकदमै फेमस ठाउँ हो है, म पहिला पनि आएको छु, त्यही भएर मलाई थाहा छ यताको बारेमा अलिअलि। हेलो, नै दोस्त लेने आए।
कहाँ जाओगे सर? Okay sir.
यहाँ टर्च चलाएर यस्तो शिवजीको मूर्ति पनि बनाएको छ, लभली।